नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिममा आयुर्वेदका चिकित्सक उत्पादन गर्ने लक्ष्य रहेको मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। धनगढीमा प्रादेशिक आयुर्वेद चिकित्सालयको उद्घाटन। धनगढी उपमहानगरपालिकाले 427 घर भत्काएर क्षेत्राधिकार खाली गराएको सडक निर्माणका लागि प्राविधिक मूल्याङ्कनको काम सकियो, आर्थिक प्रस्ताव आह्वान। भारतबाट स्वदेश फर्किनेहरूमा पछिल्लो समय कोरोना संक्रमण देखा पर्न थाल्यो, परीक्षणमा कडाई गर्न सर्वसाधारणको आग्रह। र बैतडीमा 9 महिनामा सडक दुर्घटनामा परेर 7 जनाले ज्यान गुमाए। दुर्घटनाको मुख्य कारण मध्ये ग्रामीण कच्ची सडक पनि रहेको ट्राफिक प्रहरीको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। मुख्यमन्त्री कमलबहादुर शाहले सुदूरपश्चिममा आयुर्वेदका चिकित्सक उत्पादन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। बुधबार धनगढीमा प्रादेशिक आयुर्वेद चिकित्सालयको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री शाहले यस्तो बताउनु भएको हो। उहाँले चिकित्सालयमा आवश्यक कर्मचारी तथा पूर्वाधार व्यवस्थापन छिटै गरिने पनि बताउनु भएको छ।
मानसिक रूपले पनि स्वस्थ राख्ने, शारीरिक रूपले पनि स्वस्थ राख्ने, स्वस्थ राख्नका लागि विभिन्न विधि र प्रक्रियाबाट अगाडि बढ्ने जीवन पद्धति पनि हो जस्तो मलाई लाग्छ। त्यसकारणले आज विश्वमा योगको चर्चा हुन्छ, आयुर्वेदको चर्चा हुन्छ।
धनगढीको वडा नम्बर 13 राजपुरमा स्थापना भएको चिकित्सालयबाट बाथरोग, नसा च्यापिएको, हड्डी खिइएको, पक्षपात र छाला सम्बन्धी समस्या भएका बिरामीको पञ्चकर्म, पूर्वकर्म आयुर्वेदिक पद्धति अनुसार उपचार हुँदै आएको छ। धनगढीमा संघीय सरकारको बजेटमा सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ मार्फत चिकित्सालय निर्माण गरिएको हो। 2074 सालबाट 34 करोडमा निर्माण सुरु भएको योजना 2078 जेठ 15 गते प्रदेश सरकारलाई सञ्चालनका लागि हस्तान्तरण गरिएको थियो। काम पूरा भएको एक वर्षपछि मात्र भवन उद्घाटन गरिएको हो। धनगढी उपमहानगरपालिकाले 427 घर भत्काएर क्षेत्राधिकार खाली गराएको सडक निर्माणका लागि आर्थिक प्रस्तावका लागि सूचना प्रकाशन गरिएको छ। पूर्वाधार विकास कार्यालय कैलालीले प्राविधिक मूल्याङ्कनको काम सकेर कैलाली पुलदेखि क्याम्पस रोडसम्मको मुख्य सडक बनाउन 7 दिनको आर्थिक प्रस्तावका लागि सूचना प्रकाशन गरेको हो। सो सडक निर्माणका लागि प्राविधिक मूल्याङ्कनको काम पूरा भएको कार्यालयले जनाएको छ।
धनगढी उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस चोकसम्मका सडक स्तर उन्नति गर्न 427 घर भत्काएर क्षेत्राधिकार खाली गराएको थियो। सो सडक निर्माण गर्न आवश्यक बजेटको व्यवस्था प्रदेश सरकारले गर्ने निर्णय भएको छ। त्यसका लागि 66 करोड रकम प्रदेश सरकारले छुट्याएको छ। सडक निर्माणका लागि सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय कैलालीले पौष अन्तिम साता बोलपत्र आह्वान गरेको थियो। 31 दिनपछि खोलिएको बोलपत्र अनुसार सडक निर्माणका लागि बिड गर्ने पार्टी 6 र पार्टीभित्र पनि जेबी गरेर विभिन्न 10वटा निर्माण कम्पनीको आवेदन परेको थियो। सडक निर्माणका लागि वेदान श्री इन्फ्रास्ट्रक्चर प्रणाली काठमाडौँ र केएस कन्स्ट्रक्सन प्रणाली धनगढी छनौटमा परेका छन्। मूल्याङ्कनका क्रममा पूर्वाधार विकास कार्यालयलाई शङ्का लागेका विषयमा सम्बन्धित कार्यालयलाई सोध्ने काम पनि भएको पूर्वाधार विकास कार्यालय कैलालीका निमित्त प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। अहिले आर्थिक प्रस्तावका लागि सूचना प्रकाशन गरिएको उहाँले बताउनुभयो। सूचना अनुसार चैत 29 गते दिनको ठिक 1 बजे पूर्वाधार विकास कार्यालय कैलालीमा प्राप्त आर्थिक प्रस्तावना खोलिने भनिएको छ। धनगढी उपमहानगरपालिकाले सडक क्षेत्र विस्तार गर्ने पुराना सडकको 15 मिटर दायाँ र 15 मिटर बायाँसम्म क्षेत्राधिकार तोकेर भौतिक संरचना हटाएको छ। राजन जयगढी, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
बजार क्षेत्रमा प्रचार प्रसार गतिविधि गरे बापत कर उठाउने धनगढी उपमहानगरपालिकाले भारतीय नागरिकलाई टाँस्ने पर्चा पम्पलेटलाई कानुनी दायरामा ल्याउन सकेको छैन। भारतीय बजारका व्यावसायिक गतिविधिका पर्चाहरू धनगढीका सडक छेउछाउका विद्युतका पोलमा टाँसिएका छन्। यसरी निजी प्रचार प्रसारका लागि लगाइएका सामग्रीले बजारको सौन्दर्यलाई बिगारेको नगरवासीको भनाइरहेको छ। धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रमा प्रचार प्रसारका लागि गतिविधि गरे बापत विज्ञापन कर उठाउने गरेको छ। तर पोलहरूमा छिमेकी राष्ट्र भारतीय नागरिकले उतैका सहरका पर्चा टाँस्ने गरेका छन्। धनगढी उपमहानगरपालिकाले विदेशी प्रचार प्रसारका गतिविधिलाई करको दायरामा ल्याउन सकेको छैन।
तिनीहरूलाई अब हामीले अनुगमन त बराबर गर्दै गर्छौँ। तिनीहरूलाई अब हामीले लिन पाउने नपाउने स्पष्ट छैन, तर नलिने नै गरेको अवस्था छ। हामीले अनुगमन गरेर तिनीहरूका चाहिँ हाम्रो नगर प्रहरी लगाएर कतिपय त हामीले उठाएर ल्याउँछौँ, च्यातेर आउँछौँ। त्यही पनि कहिलेकाहीँ अब हेर्दा हेर्दै काहीँनिर चाहिँ हिजो आज भइरहेको त्यस्तो काहीँ देखिन्छ। त्यो चाहिँ अझै हामी कडाइका साथ लागू गर्ने हाम्रो नीति छ।
धनगढी उपमहानगरपालिकाले बजारमा स्वदेशी विज्ञापन बाहेककालाई रोक लगाएको छ, तर उपमहानगरपालिकाको बिना अनुमतिमै पर्चाहरू टाँसिएको पाइएको हो। उपमहानगरपालिकाले यस्ता बिना अनुमति यस्ता गतिविधि गर्नेलाई कारबाही गर्ने गरेको छ। यसको नियन्त्रणका लागि थप कडाई गर्ने उपमहानगरपालिकाको योजना छ। उपमहानगरपालिकाले हालसम्म बजारमा होर्डिङ बोर्ड टाँसेको, भित्ते लेखन, फ्ल्याक्स ब्यानर, बजारमा निजी प्रचार प्रसारका लागि माइकिङ गर्दा कर लिने गरेको छ। बैतडीमा 9 महिनामा सडक दुर्घटना हुँदा 7 जनाले ज्यान गुमाउनु भएको छ। विभिन्न सवारी दुर्घटनामा परेर सोही अवधिमा 41 जना घाइते हुनुभएको छ। अधिकांश सवारी दुर्घटना ग्रामीण कच्ची सडकमा हुने गरेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैत्र तेस्रो सातासम्म 11वटा सवारी दुर्घटना भएका र तीमध्ये 9वटा ग्रामीण कच्ची सडकमा भएका जिल्ला ट्राफिक प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी सहायक निरीक्षक दशरथ नाथले बताउनुभयो। गएको सोमबार मात्रै देहीमाण्डु गिरिगडा सडकमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो भने 14 जना घाइते हुनुभएको थियो। जीपको ब्रेक फेल भएपछि जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। कच्ची सडकमा जीपले लोड धान्न नसकेपछि दुर्घटना भएको सो दुर्घटनामा हाम फालेर ज्यान जोगाउन सफल हुनुभएका गोपाल दत्त भट्टले बताउनु भएको छ। हाम फालेर ज्यान जोगाउनु भएका भट्टले ग्रामीण कच्ची सडकमा ट्राफिक नियमको पालना नहुँदा बढी दुर्घटना हुने गरेको पनि बताउनु भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा भएका 11 सवारी दुर्घटना मध्ये 7वटा जीप दुर्घटनामा परेको ट्राफिक प्रहरी कार्यालयका प्रमुख नाथले बताउनुभयो। सुदूरपश्चिममा भारतबाट स्वदेश फर्किनेहरूमा पछिल्लो समय कोरोना संक्रमण देखा पर्न थालेको छ। प्रदेशका भारतसँग जोडिएका मुख्य सीमानाकाहरूमा दैनिक नयाँ वर्ष मनाउन भारतमा काम गर्नेहरू स्वदेश भित्रन थाल्नु भएको छ। उहाँहरूको नाकामा हेल्थ डेस्कमा कोरोना परीक्षण गर्दा संक्रमण देखिन थालेको हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीहरूको भनाइरहेको छ। बुधबार बैतडीको जुलाघाट नाका कोरोना परीक्षण गर्दा 2 जनामा कोरोना पुष्टि भएको छ। भारतबाट स्वदेश आउँदै गरेका बैतडीको मेलौली वडा नम्बर 4 का 23 वर्षीय पुरुष र बझाङको बुङ्गलका एकजना पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी विपिन लेखकले जानकारी दिनुभयो। झुलाघाट नाकामा 133 जनाको कोरोना परीक्षण गर्दा 2 जनामा कोरोना देखिएको हो। कोरोना देखिएका दुवैजनालाई स्वास्थ्यका मापदण्ड अपनाएर होम आइसोलेसनमा बस्ने गरेर पठाएको सूचना अधिकारी लेखकले बताउनु भएको छ। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएकाले स्वास्थ्यका मापदण्ड अपनाउनु पर्नेमा स्वास्थ्य कर्मीहरूले जोड दिनुभएको छ। यस्तै कोरोना विरुद्धको बुस्टर डोज लगाउने कार्य भइरहेकाले नजिकका स्वास्थ्य संस्थामा गएर खोप लगाउन समेत आग्रह गरिएको छ। प्रदेशका सबै सीमानाकाहरूमा हेल्थ डेस्क स्थापना गरिएको र अनिवार्य कोरोना परीक्षण गराएर मात्रै भित्रिन दिइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशनालयले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 22 लाख बढीले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाउनु भएको छ। प्रदेशका 9वटै जिल्लामा गरी हालसम्म पूर्ण मात्रामा लगाउनेहरूको संख्या कुल 22,33,831 रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पूर्ण मात्रा लगाउनेहरूमा सबैभन्दा बढी कैलालीका 7,32,789 जना हुनुहुन्छ। सबैभन्दा कम दार्चुलामा 1,14,628 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमा 4,39,168, बैतडीमा 2,11,652, अछाममा 1,83,602, डोटीमा 1,61,138, बझाङमा 1,37,611, डडेलधुरामा 1,27,125 र बाजुरामा 1,25,468 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाउनु भएको छ। प्रदेशमा हालसम्म कोरोना भाइरस विरुद्धको दोस्रो तथा बुस्टर डोजको पहिलो मात्रा लगाउनेको संख्या भने 10,15,037 रहेको छ। प्रदेशमा कोरोना भाइरस विरुद्धको चौथो तथा बुस्टर डोजको दोस्रो मात्रा लगाउनेको संख्या भने 29,856 रहेको निर्देशनालयले जनाएको छ। प्रदेशमा हाल पनि कोरोना विरुद्धको खोप लगाउने अभियान जारी रहेकाले खोप लगाउन बाँकी सबैलाई खोप लगाउनका लागि आग्रह गरिएको छ। सुदूरपश्चिममा विक्रमसम्म 2077 माघ 14 गतेदेखि कोरोना भाइरस विरुद्धको अभियान सुरु गरिएको थियो। प्रदेशमा हालसम्म 6,46,703 जनाको कोरोना परीक्षण गरिएको छ भने जसमध्ये 61,955 जनामा संक्रमण भइसकेको छ। संक्रमणकै कारण यस प्रदेशमा 635 जनाको ज्यान गइसकेको छ। कैलालीमा ज्यान मार्ने उद्योगका फरार प्रतिवादी पक्राउ पर्नु भएको छ। बर्दगुरिया गाउँपालिका 2 झगडपुरका 27 वर्षीय ज्ञानबहादुर कुँवर ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादी हुनुहुन्थ्यो। इलाका प्रहरी कार्यालय सडकपुरबाट खटिएको प्रहरी टोलीले ज्यान मार्ने मुद्दाका फरार प्रतिवादी कुँवरलाई घर नजिकैको पसलबाट पक्राउ गरेको हो। पक्राउ परेका प्रतिवादीलाई बुधबार जिल्ला अदालत कैलालीमा दाखिला गरिएको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा आयुर्वेदका चिकित्सक उत्पादन गर्ने लक्ष्य रहेको मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। धनगढीमा प्रादेशिक आयुर्वेद चिकित्सालयको उद्घाटन। धनगढी उपमहानगरपालिकाले 427 घर भत्काएर क्षेत्राधिकार खाली गराएको सडक निर्माणका लागि प्राविधिक मूल्याङ्कनको काम सकियो। आर्थिक प्रस्ताव आह्वान। भारतबाट स्वदेश फर्किनेहरूमा पछिल्लो समय कोरोना संक्रमण देखा पर्न थाल्यो। परीक्षणमा कडाई गर्न सर्वसाधारणको आग्रह। र बैतडीमा 9 महिनामा सडक दुर्घटनामा परेर 7 जनाले ज्यान गुमाए। दुर्घटनाको मुख्य कारण मध्ये ग्रामीण कच्ची सडक पनि रहेको ट्राफिक प्रहरीको भनाई। हौस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।